तुलसीपुरका किसानहरूले समयमै मल उपलब्ध गराउनका लागि स्थानीय सरकारसँग माग गरेका छन्। मंगलबार पालिकामा मल माग्न आएका किसानहरूले वास्तविक किसानहरूले मल नपाएको भन्दै तत्काल मल वितरण गर्दै आएका सहकारीको नियमन गर्न समेत आग्रह गरेका हुन्। मल वितरण गर्दै आएको कृषि सामग्री केन्द्रले मल सकिएको भन्दै यहाँका सहकारी मार्फत मल वितरण गर्न बन्द गरेको छ। तुलसीपुर 7का किसान दुर्गा प्रसाद भण्डारीले माग गरे अनुसार मल प्राप्त गर्न नसकेको भन्दै तत्काल आवश्यकता अनुसार मल उपलब्ध गराउन आग्रह गर्नुभयो। उहाँले खेतीयोग्य जमिन नै नभएको क्षेत्रमा रहेका सहकारीले मल वितरण गरिरहेकाले तत्काल यस्तो कार्य रोक्न आग्रह गर्नुभयो। त्यस्तै अर्का किसान खगेश्वर पराजुरीले प्रत्येक वडाको खेतीयोग्य जमिन अनुसार मल वितरण गर्नुपर्ने बताउनुभयो। नगर प्रमुख टीकाराम खड्काले मल खरिदको अधिकार संघीय सरकार र वितरण कोटाको अधिकार प्रदेश सरकारसँग रहेकाले स्थानीय सरकारले प्राप्त गरेको मल वितरण मात्रै गरेको बताउनुभयो। उहाँले तत्कालै सहकारीहरूको नियमन गरेर कृषि सहकारीलाई मात्रै मल वितरणको व्यवस्था गर्ने बताउनु भएको छ। उहाँले प्रदेश सरकार समक्ष तुलसीपुर क्षेत्रमा खेतीयोग्य जमिन बढी भएकाले मलको कोटा थप्नका लागि माग गर्ने समेत बताउनु भएको छ। नगर प्रमुख खड्काले मल वितरणमा दुरुपयोग रोक्नका लागि सहकारी मार्फत वितरण गरेकाले सहकारीका सदस्य मात्रै नभई सबै किसानलाई मल वितरण गर्नुपर्ने बताउनुभयो। तुलसीपुर उपमहानगरपालिकाका कृषि शाखाका प्रमुख धनराज गौतमका अनुसार साल्ट ट्रेडिङमा दर्ता भएका 40वटा सहकारी संस्थालाई प्रत्येक सहकारीलाई 80 बोरा युरिया मल वितरण गरेको बताउनुभयो। यस क्षेत्रमा यसपटक 3200 बोरा युरिया मल सरकारले उपलब्ध गराएको थियो। चितवन क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अग्रता लिनुभएको छ। इच्छाकामना गाउँपालिकाको मतगणनामा दोस्रो र तेस्रो भएर पछ्याउँदै आउनुभएका लामिछानेले कालिका नगरपालिकाको मतगणनासँगै अग्रता लिनुभएको हो। अध्यक्ष लामिछानेले 4007 मत ल्याउँदा नेकपा एमालेका उम्मेद्वार कृष्ण भक्त पोखरेलले 3879 मत ल्याउनु भएको छ भने गठबन्धनका तर्फबाट नेपाली कंग्रेसका उमेश श्रेष्ठले 3410 मत प्राप्त गर्नुभएको छ। यस क्षेत्रमा 67.3% मत खसेको छ। जिल्लाका तीनै निर्वाचन क्षेत्रको मतगणना जारी रहेको छ। पछिल्लो परिणाम अनुसार चितवन क्षेत्र नम्बर 1 मा राष्ट्रिय स्वतन्त्र पार्टीका हरि ढकाल अग्रस्थानमा हुनुहुन्छ। उहाँले 6267 मत प्राप्त गर्दा नेकपा एमालेका सुरेन्द्र पाण्डेले 5379 मत प्राप्त गर्नुभएको छ। गठबन्धनबाट उम्मेद्वार बन्नुभएका नेपाली कंग्रेसका विश्वनाथ पौडेलले 5295 मत प्राप्त गर्नुभएको छ। क्षेत्र नम्बर 3 मा राप्रपाका विक्रम पाण्डेले अग्रता कायम राख्नु भएको छ। उहाँले 4774 मत प्राप्त गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीकी जिता बरालले 4000 मत प्राप्त गर्नुभएको छ। गठबन्धनबाट उम्मेद्वार बन्नुभएका माओवादी केन्द्रका डाक्टर भोजराज अधिकारीले 3827 मत प्राप्त गर्नुभएको छ भने स्वतन्त्र उम्मेद्वार दिनेश कोइरालाले 3175 मत प्राप्त गर्नुभएको छ। निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। सो क्षेत्रमा 65.41% मात्रै मत खसेको निर्वाचन अधिकृत हरिसिंह धामीले जानकारी दिनुभयो। दाङ क्षेत्र नम्बर 2 मा निर्वाचन अधिकृतको हस्ताक्षर नभएका 88वटा मतपत्र भेटिएपछि रोकिएको मतगणना सुरु भएको छ। मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले निर्वाचन आयोगसँगको समन्वयमा ती मतपत्र बदर गर्ने निर्णय गरेको जानकारी दिनुभयो। मतको विषयमा निर्णय गर्ने अधिकार मुख्य निर्वाचन अधिकृतलाई भए अनुसार सो निर्णय गरिएको हो। मतपत्रमा हस्ताक्षर नगर्ने निर्वाचन अधिकृतलाई कानून बमोजिम कारवाही हुने पनि उहाँले बताउनु भएको छ। 88वटा मतपत्र मध्ये माओवादी केन्द्रको चुनाव चिन्हमा छाप लगाइएका 49वटा र एमालेको चुनाव चिन्हमा छाप लगाइएका 33वटा मतपत्रमा निर्वाचन अधिकृतको हस्ताक्षर नभएको पाइएको थियो। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीका चुनाव चिन्हमा छाप लगाइएका केही मतपत्रमा पनि हस्ताक्षर नभएको पाइएको थियो। मतगणना स्थलमा रहेका राजनीतिक दलले आवाज उठाएपछि करिब आधा घण्टा मतगणना रोकिएको थियो। हस्ताक्षर नगरिएका मतपत्र स्वतः बदर हुने मुख्य निर्वाचन अधिकृत कार्कीले बताउनुभयो। निर्वाचन अधिकृतका हस्ताक्षर नभएका 88 मतपत्र भेटिएपछि अनौपचारिक रूपमा मतगणना स्थगित भएको जस्तो भयो। त्यसपछि मैले निर्वाचन आयोगसँग समन्वय गरे, उहाँले भन्नुभयो। हस्ताक्षर नगर्ने मतदान अधिकृतलाई छानबिन गरेर कारवाही गर्ने उहाँले बताउनु भएको छ।
संचारकर्मी महावीर विश्वकर्माको सवारी दुर्घटनामा परी निधन भएको छ। राप्ती गाउँपालिका 4 सुन्दर बस्ती स्थित आफ्नो घरबाट काठमाडौँ आउँदै गर्दा राप्ती नगरपालिका 6 हर्दीमा मंगलबार बिहान 5:30 बजे माइक्रोबस दुर्घटना हुँदा उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जानकारी दिएको छ। प्रहरीका अनुसार आफू सवार बा 4 ख 412 नम्बरको माइक्रोबसमा च्यापिएर विश्वकर्माको निधन भएको हो। बिग्रेर रोकिराखेको ना 2 ख 8522 नम्बरको ट्रकमा माइक्रो ठोकिएको थियो। उनको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा अन्य 5 जना घाइते भएका छन्। घाइतेहरूको चितवनका स्थानीय अस्पतालमा उपचार भइरहेको छ। विश्वकर्माको शव पोस्टमार्टमका लागि भरतपुर अस्पताल ल्याइएको र परिवारलाई जानकारी गराइएको चितवनका एसपी नवराज अधिकारीले जानकारी दिनुभएको छ। लामो समय चितवनको रेडियो चितवन र कालिका एफएममा काम गरेका उनले थाहा संचार नेटवर्कबाट प्रसारित कार्यक्रम बहकिने मन चलाउँथे। यस्तै उनी आहुति नेटवर्कको वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीमा आबद्ध भएर पनि जात व्यवस्थाको विरोध र समाजवादको पक्षमा वकालत गर्दै आएका थिए। बिजौरीमा अटोले ठक्कर दिँदा एक वृद्ध घाइते भएको तुलसीपुर प्रहरीले बताएको छ। घाइते हुनेमा तुलसीपुर उपमहानगरपालिका 19 गैरा बिजौरी निवासी 78 वर्षका देवीलाल खड्का रहेको छोरा प्रेम खड्काले जानकारी दिनुभएको छ। नम्बर नखुलेको अटोले दिउँसो 2 बजे ठक्कर दिँदा घाइते भएका वृद्धको राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा उपचार भइरहेको छ। ठक्कर दिए लगत्तै भागेको अटोको खोजी कार्य जारी रहेको प्रहरीले बताएको छ। कैलाली क्षेत्र नम्बर 3 बाट नागरिक उन्मुक्ति पार्टीले प्रतिनिधि सभा सदस्यमा खाता खोलेको छ। उक्त क्षेत्रबाट उक्त पार्टीका गंगाराम चौधरी 23,120 मत सहित विजयी भएका हुन्। नेकपा माओवादी केन्द्रका कृष्ण कुमार चौधरी 17,749 मत सहित निकटतम प्रतिद्वन्दीमा सीमित भएका छन्। उनी सत्ता गठबन्धनका उम्मेद्वार हुन्। नेकपा एमालेका गौरी शंकर चौधरी भने 9,874 मत सहित तेस्रो स्थानमा सीमित भए भने राष्ट्रिय प्रजातन्त्र पार्टीका वीरेन्द्र बमले 7,047 मत प्राप्त गरे। कुल 63,440 मत खसेको उक्त क्षेत्रमा 4,021 मत बदर भएको छ। आईसीसी विश्वकप क्रिकेट लीग 2 अन्तर्गत श्रृंखलाका लागि नामिबिया जानु अघि नेपाली क्रिकेट टोलीले एक साता भारतमा प्रशिक्षण गर्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले मंगलबार नामिबिया जाने टोलीलाई विदाई गरेको हो। नेपाली टोली भारतमा एक साताको अभ्यासपछि नामिबिया प्रस्थान गर्नेछ। नेपाली टोलीलाई क्यानका कोषाध्यक्ष रोशन कुमार सिंह र केन्द्रीय सदस्य दुर्गाराज पाठकले विदाई गर्नुभयो। क्यानले आइतबार रोहित पौडेलको कप्तानीमा नामिबिया भ्रमणमा जाने 14 सदस्यीय टोलीको घोषणा गरेको थियो। श्रृंखलामा नेपालले घरेलु टोली नामिबिया र स्कटल्याण्डको सामना गर्नेछ। नेपाल 20औं खेलमा 17 अङ्कसहित छैटौं स्थानमा छ भने नामिबिया 24 खेलमा 28 अङ्कसहित चौथो स्थानमा छ। स्कटल्याण्ड भने 28 खेलमा 40 अङ्कसहित दोस्रो स्थानमा छ।